हामीले त्यो हो। त्यसैले यहाँहरूको दुःखमा, यहाँहरूको डिलेमामा सरकार साथमै छ, हामी साथमै छौँ। यहाँहरूलाई कुनै खालको कुनै फाइनेन्सियल सपोर्ट भन्दा पनि पोलिसीले के गर्छ, यहाँको सेक्युरिटी कस्तो हुन्छ, कसरी जान्छ भन्नेमा यहाँहरूको अलिकति दुविधाग्रस्त अवस्था हो। र यसमा पनि हामी के भन्न चाहन्छौँ भने अब आउने दिन हाम्रा त्यस्तो खालको हुँदैन भन्ने केही विकास क्रमले देखाएको छ। त्यसैले यहाँहरूको दुःखमा हामी सँगै छौँ। हामी कसरी गर्न सक्छौँ? अब कुनै पनि राजनीतिक घटनाले होस् अथवा विभिन्न खालका डिजास्टर होस्, स्वास्थ्यसँग सम्बन्धित होस् अथवा नेचुरल क्लाइमेटिजले गर्दा, त्यसले गर्दाखेरि प्रत्येक दशक दशकमा पर्यटन व्यवसायलाई वास्तवमा जुन खालको एउटा ग्रोथ लिन खोज्छ, टाउको उठाउन खोज्छ, फेरि अर्को क्राइसिसले थिच्दै थिच्दै गएको अवस्था रहेछ हाम्रो हिस्ट्री हेर्ने हो भने। त्यसैले जति कन्ट्रिब्युसन गर्नुपर्ने थियो हाम्रो टुरिज्म सेक्टरले जिडिपीमा, त्यो गर्न नसकेको अवस्था रहेको छ। किन भन्दा अध्ययन गर्नुहोस्, विभिन्न खालका 10-10 वर्षमा एउटा एउटा खालको क्राइसिसले असाध्यै थिलथिल पारेको छ। फेरि पर्यटन क्षेत्र यस्तो क्षेत्र हो जहाँ सानो मात्रै पनि एउटा न्युजले त्यो क्षेत्र पूर्ण रूपमा प्रभावित हुन्छ। यस्तो जस्तो क्षेत्र, यति संवेदनशील क्षेत्र आर्थिक आयामका हिसाबले अर्को क्षेत्र छैन कि सानो मात्रै एउटा सानो मात्रै एउटा ढुङ्गा मात्रै खस्यो भने पनि यो क्षेत्र एकदम हिसाबले संवेदनशील भएर एकदम तनावग्रस्त बन्ने क्षेत्र पर्यटन क्षेत्र हो र संवेदनशील पनि छ। त्यसैले यो संवेदनशील क्षेत्रलाई हामीले कसरी वास्तवमा यो दिगो भन्ने कुरा आएको छ, यसलाई सस्टेन गरेर लान सक्ने अवस्थामा हामी पुग्छौँ त, जस्तो सुकै क्राइसिस आए पनि त्यति धेरै नछोस्, त्यति धेरै प्रभावित हुन नपरोस् भन्ने किसिमले काम गर्नुपर्छ भनेर विश्व पर्यटन दिवसको नारा पनि, थिम पनि दिगो पर्यटन सोचौँ है। अब दिगो रूपमा पर्यटकीय हिसाबले विकास कसरी गर्न सक्छौँ भनेर सोचौँ भन्ने हिसाबले नै आएको छ। अघि पनि भन्नुभएको थियो त्यो पिस र दिगोपनालाई किन एकदम क्यारी ओभर गरिरहेको छ प्रत्येक वर्ष भनेको यी कुराहरू स्वाभाविक ढङ्गले पर्यटन व्यवसाय, पर्यटन क्षेत्र स्वाभाविक ढङ्गले कुनै पनि सानो मात्रै क्राइसिसमा पनि आफ्नो सस्टेनेबिलिटीको कायम गर्न नसक्ने हिसाबले हामीले सोच्नुपर्छ, सस्टेनेबल होस् भन्ने हिसाबले सोच्नुपर्छ भनेर विश्व पर्यटन दिवसका हरेक नाराहरू पिस र दिगोपनासँग एट्याच भएर आउने गरेका छन्। र पर्यटन क्षेत्र वास्तवमा त्यो आर्थिक विकासको आयामको मेरुदण्ड मात्र होइन, सामाजिक प्रगतिको द्योतक पनि हो, सांस्कृतिक संरक्षणको मेजर्स अथवा सांस्कृतिक संरक्षणको उपाय पनि हो। त्यसैले पर्यटन क्षेत्रलाई आर्थिक पूर्वाधारको रूपमा मात्र नहेरी यसको सामाजिक आयाम, यसको सांस्कृतिक आयाम र यसले दिने सबभन्दा तल ग्रास रुटसम्म। अहिले हेरौँ त अरू अर्थतन्त्रका अरू क्षेत्रलाई हेर्दाखेरि र पर्यटन क्षेत्रलाई हेरौँ भने पर्यटन क्षेत्रको त्यो सानो सानो भन्दा एक्टिभिटी पनि गाउँ गाउँमा पुगेको छ। गाउँ गाउँको मान्छेलाई रोजगारी सिर्जना गरेको छ। अघि यहाँ आएर भन्नुभयो हाम्रो सम्मानित हुने आदरणीय व्यक्तित्वले कति राम्रोसँग भन्नुभयो, कहिलेदेखि कसरी छोएको रहेछ, गाउँको आत्माहरूलाई छोएको छ। गाउँको एउटा सामान्य पढ्न लेख्न नजानेको मान्छेलाई पनि टुरिज्म सेक्टरले छोएको छ, रोजगारी छ, उसको घरमा पैसा पुगेको छ, उसका परिवार पालेको छ। त्यसैले यो क्षेत्रलाई अझै हामीले राम्रोसँग हामीले भविष्यमा कसरी कोप गर्न सक्छौँ भन्ने हिसाबले पनि यसलाई अबको विकासमा ध्यान दिँदाखेरि ती हिसाबले ध्यान दिनुपर्नेछ। र अर्थतन्त्रमै योगदानको हिसाबले भन्नुहुन्छ भने वर्ल्ड टुरिज्म अर्गनाइजेसनले के भन्छ, यो 6.6 अराउन्ड नेपालको जिडिपीमा टुरिज्म सेक्टरको कन्ट्रिब्युसन छ भन्छ, तर नेपालको तथ्याङ्कले लेस देन 3% देखाएको छ भने रोजगारीमा 15 प्लस टुरिज्म सेक्टरको 15% प्लस छ कुल रोजगारीमा भन्ने अन्तर्राष्ट्रिय तथ्याङ्कले देखाएको छ। हाम्रोमा त आउन सकेको छैन। तर खुसीको कुरा यही आर्थिक वर्षको अन्त्यमा मलाई लाग्छ आउने श्रावणदेखि सायद तथ्याङ्क विभागले काम गरिरहेको भएर सायद हामीले आउने आर्थिक वर्षदेखि रियल सेक्टर अथवा रियल मिनिङ, रियल कति हो त पर्यटन क्षेत्रको जिडिपीमा योगदान भन्ने आउने आर्थिक वर्षदेखि पक्कै पनि हामीले भन्न पाउनेछौँ। तथ्याङ्क विभागले सबै उसमा यसका डाइमेन्सनमा काम गरिरहेको छ र आउने साउन भदौ असोजतिर यो डेटाहरू आउँछ।
त्यसैले गर्दा यो पनि खुसीको कुरा हो, साँच्चै कन्ट्रिब्युसन कति रहेछ त भने, किन भन्दा सरकारी तथ्याङ्कमा लेस देन बिलो 3% भन्छ र कन्ट्रिब्युसन रियालिटीमा बढी छ भन्ने लाग्छ। त्यसैले गर्दा पनि कता कता सरकारको प्राथमिकतामा कम परेको हो कि यसको रियल कन्ट्रिब्युसन पनि थाहा नपाएर न रोजगारीमा थाहा छ न जिडिपीमा थाहा छ। त्यसैले यसले गर्दा पर्यटन सेक्टरमा सरकारको प्राथमिकता, सरकारले दिने महत्त्वलाई पनि त्यसले उजागर गर्नेछ भन्ने लाग्छ मलाई। र म धेरै कुरा भन्नुभन्दा पनि वास्तवमा टुरिज्म सेक्टरमा योभन्दा अगाडिको मान्य मन्त्रीज्यूले बहाली गरिसकेपछि हामीले नीतिगत 65 सालको हामीसँग पर्यटन नीति थियो, अहिले 82मा पर्यटन नीति आएको छ। अब यसको कार्यान्वयनको उसमा जाँदैछ। त्यो नीतिमा पनि आज यहाँ उठाउनु भएको थियो पर्यटनलाई उद्योग भनिएन, त्यो होइन। हाम्रो औद्योगिक ऐनहरूमा पनि पर्यटनलाई उद्योग भन्छ, सबैले उद्योगको रूपमा लिएको छ, तर सबै सेक्टरलाई प्राथमिकता प्राप्त उद्योग भनेको छैन। होटल व्यवसायलाई प्राथमिकता प्राप्त भनेर अहिले हामीले यो अध्यादेश मार्फत संशोधन भएको कानुनले भनेको छ। त्यसैले बिस्तारै बिस्तारै यो हुने विषय पनि हो र पर्यटन ऐन तर्जुमा गरेर ड्राफ्ट गरेर राष्ट्रिय सभामा दर्ता भइसकेर छलफलमा गइसकेको थियो। अब अनफर्चुनेटली हामी अहिले त्यस आखिरी विधेयक त छ हामीसँग, स्टिल विधेयक त छ हामीसँग, र त्यस्तो खालको अनुकूल समय छिटै आउने हामीले अपेक्षा गरेका छौँ। त्यो अनुकूल समय छिटै आउँछ र हामीले त्यसलाई फेरि अगाडि बढाउँछौँ। यही बिचमा हामीले पर्वतारोहण समय नियमावली पनि संशोधन गऱ्यौँ, त्यसलाई अनुकूल बनायौँ, समय सापेक्ष बनाएका छौँ। त्यसरी क्यासिनो सम्बन्धी नियमावली पनि बन्यो। जब ऐन संशोधन भएको थियो, क्यासिनो नियमावली नबन्दाखेरि कतिपय प्रक्रियात्मक झन्झटहरू दुवै पक्षलाई परेको थियो, त्यसको लागि पनि काम गरेका छौँ। र अरू सँगसँगै सिभिल एभिएसनका पनि काम भयो, किनभने पर्यटन र सिभिल एभिएसनको सँगसँगैको सम्बन्ध छ। जहिले पनि यहाँहरूले भन्नुहुन्छ जबसम्म कनेक्टिभिटी, एयर कनेक्टिभिटी र सर्फेस कनेक्टिभिटी हामीसँग स्ट्रङ हुँदैन तबसम्म नेपालको टुरिज्मले एउटा फ्लोरिस हुने मौका पाउँदैन भनेर हामीले भनेका पनि छौँ, हो पनि सत्य। त्यसको लागि नागरिक उड्डयनको क्षेत्रमा पनि दुईवटा विधेयक गरेर छलफलको अवस्थामा थिए। त्यही दौरानमा 3-4 पटक छलफल पनि भइसकेको थियो। अनफर्चुनेटली यस्तो अवस्था आयो, तर हामी छिटै त्यो एउटा कोर्समा जान्छौँ, ड्यु कोर्समा जान्छौँ। त्यसै गरी अब एभिएसन नीति पनि हामीसँग बन्दै थियो, त्यो एभिएसन नीति पनि हाम्रो प्रक्रियामा छ। त्यसले पनि नेपालको एभिएसन सेक्टरलाई पनि हामीले कसरी उत्थान गरेर लैजाउँ, जसले गर्दा पर्यटन सेक्टरको उत्थानसँग र पर्यटन सेक्टर भविष्य भनेको आजको दिनमा म यहाँ बोलिरहँदा पर्यटन क्षेत्रको भविष्य नेपालको एभिएसन सेक्टरसँग जोडिएको छ। 90% एभिएसन सेक्टरसँग जोडिएको छ। अहिलेको अवस्थामा हामी आन्तरिक रूपमा हामीले गरिरहेका छौँ, तर जबसम्म हाम्रो एयर कनेक्टिभिटी, रोडको अवस्था हाम्रो त्यस्तै छ, हामी भूपरिवेष्टित छौँ। त्यसैले गर्दा हाम्रो स्ट्रेन्थ भनेको एयर कनेक्टिभिटी हो। जबसम्म नेपाल सरकारको एयर कनेक्टिभिटीमा नेपाल सरकारको प्राथमिकता जाँदैन र नेपाल एयरलाइन्सलाई हामीले जबसम्म सुधार गर्दैनौँ तबसम्म हामी यही अवस्थामा रहन्छौँ। तर यो भन्ने आज मैले भन्ने कुरा होइन, तर हामी केमा छौँ भन्दा नेपाल एयरलाइन्सभित्र पनि अब सुधार नगरी हुन्न भन्ने सबैमा भइसकेको छ। यो चाहिँ हाम्रो राम्रो कुरा पनि हो। अब अति त भइसक्यो, अब यसको सुधार बाहेक अरू त विकल्प छैन भन्ने कुरा सबैलाई महसुस भएछ। अब छिट्टै नै यसमा सुधार गरेर त्यो एयर कनेक्टिभिटीको पाटो पनि हामी अगाडि बढाउँछौँ, किन भन्दा सिभिल एभिएसनका पनि धेरै कुराहरू हामी सुधारको क्रममा छौँ। र यहाँनिर वास्तवमा के रहेछ भने टुरिज्म सेक्टर मल्टिपल सेक्टरसँग जोडिएको छ। न पर्यटन बोर्डले मात्रै गरेर सक्छ, न टुरिज्म मिनिस्ट्रीले मात्रै गरेर सक्नेछ। विभिन्न मन्त्रालय र विभिन्न सेक्टरको गठजोड, विभिन्न सेक्टरको समन्वयमा मात्रै हामी अगाडि बढ्न सक्ने हिसाब छ। तब त्यसैले हामीले 2-3 महिना अगाडि, मलाई लाग्छ 3-4 महिना अगाडि एउटा टुरिज्म डायलग भन्ने पनि गरेका थियौँ। त्यसबाट यहाँहरूले उठाउने गरेका, सधैँ उठाउने गरेका इस्युजहरू हामीले पहिचान गरेका छौँ। ती इस्युजहरूमा कसको के भूमिका हुन्छ भन्ने नै पहिचान गरेका छौँ। त्यसलाई हामीले छोडेका छैनौँ। अब एक खालको स्टेबिलिटी अलिकति भनौँ न एक महिनासम्मको समयपछि हामी त्यसलाई फेरि उठाउनेछौँ। त्यसलाई फेरि जहाँनिर यहाँहरू सबै टुरिज्म सेक्टरको सबै खालका इस्युजहरू छन् र सबै सेक्टरको सहभागितामा सबैको उत्तिकै इमान्दारितापूर्वक प्रयासबाट मात्रै टुरिज्म सेक्टरलाई हामी बुम गर्न सक्छौँ, यसलाई उठाउन सक्छौँ र यसबाट जति पनि फाइदा लिनु पर्थ्यो नेपालले फाइदा लिन सक्ने अवस्थामा पुग्छौँ र हामी गर्छौँ।
र यसमा सबभन्दा समन्वयको कुरा हो। त्यो समन्वय भनेको मन्त्रालयले गर्छ, विभागले गर्छ, पर्यटन बोर्डले गर्छ। र यहाँहरू वास्तवमा टुरिज्म अझै धन्यवाद दिनुपर्ने पात्रहरू यहाँ हुनुहुन्छ। टुरिज्म भनेको प्राइभेट सेक्टरले नेतृत्व गर्ने क्षेत्र हो। प्राइभेट सेक्टर बिना टुरिज्मको हामीले कल्पना गर्न पनि सक्दैनौँ। त्यसैले टुरिज्ममा मैले भन्ने गर्छु, सधैँ भन्ने गर्छु, 75देखि 80% भूमिका प्राइभेट सेक्टरको छ। यहाँहरूको लगानी छ, यहाँहरूको मेहनत छ, यहाँको परिश्रम छ, यहाँहरूको रगत बगेको छ र यहाँको पसिना पनि बगेको छ प्राइभेट सेक्टरको वास्तवमा। अब यहाँहरूले अहिलेको अवस्थाबाट दुखी हुनुहुन्छ, यो दुःख हुने अवस्था पनि मलाई लाग्छ लामो समय जाँदैन, केही न केही कोर्स करेक्सन भइरहेको छ। यहाँहरूले मिडिया मार्फत सुन्नुभएको छ। अस्ति हामी समन्वयज्यूसँग पनि बस्यौँ, उहाँ असाध्यै पोजिटिभ हुनुहुन्छ, असाध्यै पोजिटिभ हुनुहुन्छ र आज आउन पनि खोज्नु भएको थियो। अनफर्चुनेटली उहाँलाई अलिकति उहाँले टार्न नसक्ने एउटा काम पर्यो, त्यसले गर्दा लास्ट आवरमा हामीले आउन नसक्ने भन्ने म्यासेज पायो। असाध्यै पोजिटिभ हुनुहुन्छ। त्यो हिसाबले अब हामी एक भनौँ न अब दसैँपछि टुरिज्म सेक्टरका एजेन्डालाई हाम्रो मन्त्रालयले अब रिफर्मको एजेन्डा, अहिलेका रिफर्मका एजेन्डा सँगसँगै यो यसको पनि एजेन्डा बनाएर लैजान्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै, यहाँहरूलाई विश्वास दिलाउँदै र यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा यहाँ हार्दिक शुभकामना पनि दिन चाहन्छु र आउँदै गरेको विजयदशमी दीपावलीको अवसरमा पनि यहाँहरूलाई हार्दिक शुभकामना। यहाँहरू छिटो उठ्नुहोस्, छिटो सबल हुनुहोस् र नेपालको अर्थतन्त्रलाई सँगै मिलेर माथि उठाउँ। यहाँहरूले डिलेमा नराख्नुहोस्, अब के होला भन्ने दुविधा चाहिँ नराख्नुहोस्। हामी जुन एउटा कोर्समा हामी छिट्टै फर्किन्छौँ, फर्किँदैछौँ भन्ने आफ्नो कुरा राख्दै यहाँहरूलाई पुनः धन्यवाद, उपस्थितिको लागि पुनः धन्यवाद दिँदै म आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।